कार्यक्रमको पर्खाइमा रहनुभएका सम्पूर्ण कलाकार मनमुटुहरू, सम्पूर्ण माननीय सम्माननीय अग्रज व्यक्तित्वज्यूहरू, तपाई सम्पूर्णप्रति उच्च सम्मान भाव व्यक्त गर्न चाहन्छु। अहिलेको बसाइ सँगसँगै अहिलेकै घडीसँगै आजको यसै यो कार्यक्रम साप्ताहिक लोकदोहोरी साप्ताहिक कार्यक्रम सञ्चालिका जिन्दगी धिकार ज्यूसँगै साथै यसै रोधीघरका सम्पूर्ण आयोजक परिवारका साथमा म कार्यक्रम प्रस्तोता राम निरौला पनि तपाईहरू समक्ष उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु, स्वीकार दिनुहोला। यसै रोधीघरले आयोजित गरेको साप्ताहिक लोक तरेलीमा जति पनि अग्रज व्यक्तित्वज्यूहरू, सहयोगी मनहरू, तपाई सम्पूर्णप्रति उच्च सम्मानका भाव व्यक्त गर्दै हार्दिक हार्दिक सुस्वागत व्यक्त गर्न चाहन्छु। सर्जक र स्रष्टाको सम्मान, लोक सांस्कृतिक बचाऊ सार्क्यु पर्बत अन्लाइन रोधीघरको अभियान भन्ने मूल नाराका साथै यसै रोधीघरले आयोजना गरेको यसै साप्ताहिक कार्यक्रमका मैले मान सम्मान आदर गर्नुपर्ने व्यक्तित्व यसै कार्यक्रममा आसीन रहनुहुने यसै कार्यक्रमका प्रमुख सभापति सभामुख महोदयज्यू, यसै गरी प्रमुख अतिथि महोदयज्यू र यसै गरी हिन्दी इङ्ग्लिस त्यस्ता शब्दहरू प्रयोग नगरिदिनु होला। शुद्ध आफ्नै गाउँ पाखा पखेरा उकाली ओह्राली भन्ज्याङ चौतारीमा गुन्जने।
फेरि पनि दर्शन नमस्ते नमस्कार टक्राउन चाहन्छु र विशेष गरी धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यसै गरी अहिलेको बसाइमा मलाई आफ्ना दुई चार शब्द राख्ने अवसर मौका दिनुभएको यसै रोधीघरका कार्यक्रम प्रस्तोता राम निरौलाज्यूलाई र साथै अतिथि प्रमुख अतिथिमा रहने र आफ्नो भूमिका निभाउँदा हुनुहुने मेरा प्यारा प्यारा साथीहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु। र आजको यस शुक्रबारको कार्यक्रम साथी कार्यक्रममा भाग लिनुहुने र ब्यासमा बनाउने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै हजुरहरूको साथ हामी छौँ र हाम्रो साथ हजुरहरू भएर आजको कार्यक्रमलाई निरन्तर अगाडि बढाउने अवसर साथमा साथ हातमा हात मिलाएर अगाडि बढ्नेछौँ पनि भन्न चाहन्छु। र हजुरहरूको साथ यसै गरी सधैँभरि यसै गरी खुसी रहोस् र हजुरहरूको साथ पाइरहौँ पनि भन्न चाहन्छु।
धन्यवाद कार्यक्रम प्रस्तोता राम निरौला सर र उहाँकै सहकर्मी मिस्टर जिन्दगीबाट धिकार मिस, धन्यवाद दुवैजनालाई। सर्जक स्रष्टाको सम्मान, नवप्रतिभाको खोजी गर्ने अभिलाषा, लोक संस्कृतिलाई जोगाउने हाम्रो अभियान भन्ने मूलनाराको साथमा विगत लामो समयदेखि अनलाइनको माध्यमबाट फेसबुक मेसेन्जरलाई केन्द्रबिन्दु बनाई आफ्नो छुट्टै पहिचान कमाउन सफल हाम्रो यस सार्क्यु पर्बत अनलाइन रोधी घर साँझले आयोजना गरेको प्रत्येक शुक्रबार यानि कि साप्ताहिक प्रोग्राम 21औं एपिसोडको साथमा आज यस रङ्गमञ्चमा उपस्थित पाल्नुहुने तपाईँ अतिथि, विशिष्ट अतिथि, प्रमुख अतिथि, त्यसै गरी एकदमै एकदमै कलाकारको मूल्याङ्कनमा खटिनुहुने निर्णायक मण्डलज्यू र विभिन्न रोधी अनि क्लब सङ्घ संस्थाबाट र स्वयं यसै रोधी घरमा एकदमै एकदमै आफ्नो अमूल्य समय टाइमलाई मध्यनजर गर्दै उपस्थित हुनुहुने तपाईँ कलाकार मनमुटुहरूमा स्वीकार नला म पुष्कर अर्जुनको तर्फबाट सभ्य अनि भव्य रूपमा सफल पार्नको निमित्त तपाईँ सम्पूर्ण सम्पूर्ण कलाकार मनमुटुहरूको र यस रङ्गमञ्चमा यस देशमा जति पनि आसन विराजमान हुनुहुन्छ तपाईँ सम्पूर्ण सम्पूर्ण मिटरको हात रहेको छ भन्दै यो प्रोग्राम निरन्तरता अगाडि बढाउन कार्यक्रम प्रस्तोता राम निरौला सरलाई चाहिँ विनम्र अनुरोध आग्रह गर्दै अहिलेको विषयबाट पनि म उपस्थित भएँ र मेरो सिट आसन गरेको जानकारी दिँदै ओझेल पर्छु। हस्, धन्यवाद। जय गीत, जय सङ्गीत, जय नेपाल, जय मातृभूमि।
हजुर धन्यवाद कुशल कार्यक्रम प्रस्तोता राम निरौला सरज्यू, साथै कार्यक्रम सञ्चालिका जमुना सुनार मिसज्यूलाई। र कला र गलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथ हाम्रो स्याहारको पर्वत अनलाइन रोधीघरको सञ्चालक समितिले विगत लामो समयदेखि नै फेसबुक मेसेन्जर र युट्युबबाट सञ्चालन गर्दै आएको साप्ताहिक कार्यक्रम लोकतोलीमा आजका सञ्चालक सञ्चालिकाज्यू साथै आज भिएसमा नाम पर्नुहुने सम्पूर्ण कलाकार साथीहरूमा म सपना मगरको तर्फबाट एकमुष्ट दर्शन नमस्ते नमस्कार भन्न चाहन्छु। र यस सार्क्यु पर्बत रोधी घरले विगत लामो समयदेखि मासिक रूपमा साप्ताहिक कार्यक्रम सञ्चालन गर्दै आएको हजुरहरूलाई सबैलाई अवगतै छ। र आज भिएस पर्ने कलाकार मनमुटुहरूले दिएको भाकामा आधारित रहेर लयलाई न्याय दिँदै मिठो प्रस्तुति दिनुहोला सबैले। र फेरि पनि सरी टुक्रेको भोइसलाई जोड्ने अनुमति चाहन्छु। सोही भाका अनुसारको शब्द समायोजन गरी लयलाई एकदमै एकदमै न्याय दिँदै मिठो प्रस्तुति दिनुहोला। हजुरहरू सम्पूर्णलाई अग्रिम सफलताको शुभकामना र सम्पूर्ण उपस्थिति हुनुहुने कलाकार मनमुटुहरूले लाइक र स्टिकर दिँदै कलाकारको हौसला बढाउनुहोला भन्न चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हवस् त, धन्यवाद।
हजुर दर्शन अनि नमस्ते नमन, लोक साङ्गीतिक न्यानो अभिवादन, कला र गलाको सम्मान हाम्रो अभियान। यसै सार्क्यु पर्बत अन्लाइन रोधी घरमा जाउँ भन्ने मूल नाराको साथ विगत लामो समयदेखि फेसबुक मेसेन्जर युट्युबद्वारा सञ्चालन गर्दै आइरहेको यसै साप्ताहिक कार्यक्रममा आज सार्क्यु पर्बत अन्लाइन रोधी घरमा हजुरहरूमाझ उपस्थित भएको जानकारी गराउन चाहन्छु। र आज हजुरहरूले दुई चार शब्द बोल्न मौका दिनुभएकोमा विशेष गरी हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र माननीय सम्माननीय पदाधिकारीज्यूलाई पनि आभार प्रकट गर्न चाहन्छु। हजुर छुटेको भोइसलाई फेरि पनि जोड्न अनुमति चाहन्छु र सम्पूर्ण कलाकार मित्रहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु र व्यक्तिगत मेरो तर्फदेखि पनि धन्यवाद दिन चाहन्छु। र आजको साप्ताहिक कार्यक्रममा भर्सेसमा नाम जोडी आज उहाँहरूलाई यस सार्क्यु पर्बत अन्लाइन रोधी घरमा निमन्त्रण गरिएको छ र हजुरहरूलाई पनि विशेष गरी धन्यवाद दिन चाहन्छु र हजुरहरूको गीतलाई पक्कै पनि फलो गरी अगाडि बढ्नेछौँ र पनि भन्न चाहन्छु। र यसै गरी सम्पूर्ण कलाकार मित्रहरूले आफ्नो कला र गला प्रस्तुत गर्दै अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
हजुर दर्शन नमस्कार। यसै हाम्रो रोधी घरमा पाल्नुहुने सम्पूर्ण कलाकार मित्र तथा सञ्चालक समितिमा आआफ्नो पद निर्वाह गर्दै सभ्य भव्यताको साथ अगाडि बढाउँदै आउनुहुने हाम्रो पद अधिकारीज्यूहरूमा म तपाईँहरूकै साहित्यिक काजी विसीको तर्फबाट एकैमुष्ट दर्शन नमस्ते तथा लोक साङ्गीतिक अभिवादन ज्ञापन गर्न चाहन्छु। र सर्वप्रथम मलाई यहाँसम्म निमन्त्रण गरेर ल्याउनुहुने, आफ्नो मन्तव्य राख्ने मौका दिनुहुने हाम्रो कार्यक्रम प्रस्तोताज्यूलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु।
सर्वप्रथम त धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक राम निरौला सरज्यू र कार्यक्रम सञ्चालिका जिन्दगीबाट धिकार मिसज्यू। यसका साथसाथै आज यस सार्क्यु पर्बत अन्लाइन रोधीघरमा जो जतिले मन्तव्य राख्नु भएको छ सम्पूर्ण अतिथिगणज्यूहरूमा पुनः पनि नमस्कार गर्न चाहन्छु, अवश्य स्वीकार दिनुहोला। र यसका साथसाथै सम्पूर्ण सुनेर साथ दिने लोकपारखी मनमुटुज्यूहरूलाई पनि नमस्कार गर्न चाहन्छु र यस रोधीका वरिष्ठ वरिष्ठ पदाधिकारीज्यूहरूलाई पनि सम्झनाका लहरहरूमा नमस्कार गर्दै म पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। आज विशेष घम्साघम्सीको कार्यक्रममा मैले पनि भाग लिन पाउँदा अत्यन्तै खुसी भएको छु र साथमा भिएसको जोडीलाई पनि निम्ताउन पनि आग्रह गर्दै अहिलेलाई जय नेपाल, जय गीत, जय।
हजुर दर्शन नमस्ते नमस्कार। साक्र्यु अन्लाइन रोधी घरमा रोधी घरका सञ्चालक सञ्चालिका ज्यूहरू, विशेष अतिथिज्यूहरू, माननीय सम्माननीय सम्पूर्णमा एकमुष्टमै दर्शन नमस्ते गर्न चाहे म कल्पनाको तर्फबाट। अहिलेको बसाइमा हजुरहरूमाझ म पनि उपस्थित भइसकेको जानकारी जनाउँदै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
हे देखे फेरि पुरानै माया के कस्तो छ जीवनमा घाम छाया, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
खै के के छ हजुरको मनमा, किन छाया दिन्थे र जीवनमा, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना।
हे धेरै दिनमा आजै हो भेटेको मनको कुरा, तिर्सना मेटेको, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
वर्षौँ बित्यो सम्झेनौ कहिले नि माया भए, भेट हुन्थ्यो जहिले नि, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना।
हे परदेशमा छु कोही छैन देखाने मन त थियो, उहिले भेटने कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन।
ए नहटाउनु त्यो मनको बासामा, पर्खाइमा छु तिम्रो नै आशामा, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना।
ए लाग्ला पाप तिमीलाई छोडेसी फुलाउनु छ, त्यो फुललाई गोडेसी कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन धारो धर्म सुन त तिम्रै हो यो लाली जोवन। कालो केशमा रातो रिबन धारो धर्म सुन त तिम्रै हो यो लाली जोवन।
हे मलजल गरी रोपेको फुल जीवनभरि हुन्छ कि अधुरा, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धर धर्म सुन त तिम्रै हो यो लाली जवाना। कालो केशमा रातो रिबन, धर धर्म सुन त तिम्रै हो यो लाली जवाना।
त्यो बोलीले चस्कियो यो छाती विश्वासघात नगरे मैमाथि कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन धारो धर्म सुन त तिम्रै हो यो लाली जोवन। कालो केशमा रातो रिबन धारो धर्म सुन त तिम्रै हो यो लाली जोवन।
तिम्रो माया नभएको भए घात गर्ने भए के गर्थे यो लाए, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जवाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जवाना।
यति भन्यौ मन मेरो ढुक्क भो सम्झनाले बाडुल कि कुक्क भो कालो केशमा रातो रिबन। कालो केशमा रातो रिबन धारो धर्म सुन त तिम्रै हो यो लाली जोवन। कालो केशमा रातो रिबन धारो धर्म सुन त तिम्रै हो यो लाली जोवन।
हे हुर्किँदैछ मायाको चिनो नबिर्सनु, सम्झेर फर्किनु, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जवाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन ए।
हजुर, दर्शन नमस्ते, दर्शन नमस्ते हाम्रो सम्पूर्ण कलाकार मित्रहरू, यस्तै गरेर अनि विभिन्न कलाकार मित्रहरूलाई हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। यस्तै गरेर वरिष्ठ वरिष्ठ कलाकार मित्रहरू, यस्तै गरेर सञ्चालक सरहरू अनि यस्तै गरेर समिति हलका सम्पूर्ण कलाकार मित्रहरूलाई, माननीयहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना गर्न चाहन्छु। तपाईँहरूको बिचमा पनि काँचमा काँच, हातमा हात मिलाएर तपाईँहरूको बिचमा फेरि उपस्थित भएको जानकारी गराउन चाहन्छु। म पनि तपाईँहरूको बिचमा अनि अवश्य हजुरहरूको माझमा आइपुगेको जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद। जय सङ्गीत, जय नेपाल।
दर्शक नमस्ते, साथै विशेष धन्यवाद कुशल कार्यक्रम प्रस्तुताज्यू र यस सार्क्यु पर्बत अन्लाइन रोधी घरद्वारा आयोजित साप्ताहिक कार्यक्रम लोकतरेलीमा आबद्ध रहनुहुने सम्पूर्ण लोकपारखी मनहरू र आफ्नो आफ्नो पद सम्हालेर बस्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण आयोजक परिवारज्यूहरूप्रति हृदयदेखि नै सम्मान तथा लोक साङ्गीतिक अभिवादन टक्र्याउँदै म ईशा अर्याल पनि उपस्थित भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। नजाऊ सानो तोडेर मन मेरो, तिमी सुख तिमी नै धन मेरो, माया मारेर नजाऊ न निर्माया हो एक्लै पारेर, नजाऊ न निर्माया हो एक्लै पारेर।
साउको ऋणले विदेश लागे म छोड्ने मन थिएन तिमीलाई हो माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
पर्यो भने तिमी छुट्न हो थाल्छ सानो आँसुको मूल फुट्न हो माया मारेर, नजाऊ न निर्माया हो एक्लै पारेर, नजाऊ न निर्माया हो एक्लै पारेर।
सानो तिमी नमान पीडा आउँछु सानो तिमीलाई ल्याउन हो माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
सारा सपना भैँभरि पोखिन्छ हो तिमी बिना सास पनि रोकिन्छ हो माया मारेर, नजाऊ न निर्माया हो एक्लै पारेर, नजाऊ न निर्माया हो एक्लै पारेर।
हे छोड्ने माया नगर है सानो घरबारमैमा बसौँला है सानो माया मारेर नजाउन निर्माया हो एक्लै पारेर, नजाउन निर्माया हो एक्लै पारेर।
हरेक हरेक पल लाग्ने छ व्यर्थ हो, तिमी बिना जिउनुको के अर्थ हो, माया मारेर नजाऊ न निर्माया हो, एक्लै पारेर। नजाऊ न निर्माया हो, एक्लै पारेर।
लकडाउन खोल्यो म नेपाल आउँछु, दुईजना मिलेर जाम्ला घरमा माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर। नजाउन निर्माया हो एक्लै पारेर।
तिमी रुँदा यो मन रुन्छ हो, उज्यालो दिन औँसीको रात हुन्छ हो, माया मारेर। नजाऊ न निर्माया हो, एक्लै पारेर। नजाऊ न निर्माया हो, एक्लै पारेर।
छिन छिन पैसा रुमालमा गन्दैछु, तिम्रो याद आइरहन्छ जहिले नि हो माया मारेको। नजाउन निर्माया हो, नजाउन निर्माया हो एक्लै पारेर। नजाउन निर्माया हो एक्लै पारेर।
भन्देऊ सानो यो मनलाई के गरौँ हो, तिमी बाहेक खोज्दैन केही अरू हो, माया मारेर। नजाऊ न निर्माया हो, एक्लै पारेर। नजाऊ न निर्माया हो, एक्लै पारेर।
तिमी राधा म कृष्ण भइजाम्ला, मनको कुरा मनैमा राखौँला हो माया मारेर। नजाउन निर्माया हो एक्लै पारेर। नजाउन निर्माया हो एक्लै पारेर।
दूरदर्शन नमस्ते। सार्की पर्बत अन्लाइन दोहोरीघरको प्राङ्गणमा रम्नुहुने सम्पूर्णलाई विशेष गरी धन्यवाद कार्यक्रम प्रस्तोता सरलाई र यहाँ मलाई बोलाएर निमन्त्रणा गरेर हजुरले साप्ताहिक दोहोरी प्रतियोगितामा भाग लिन अवसर दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। साप्ताहिक दोहोरीका
कार्यक्रमका सभापतिज्यू महोदय, सार्की पर्बत अनलाइनका संस्थापकज्यू, विभिन्न पदमा आसीन भई विभिन्न पदका जिम्मेवारी पदका भूमिका निभाउँदै आउनुहुने मेरा माननीयज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेरको विषयमा हजुरहरूको सामु भाग लिन पाउँदा अत्यन्तै खुसी छु र फेरिका दिनहरूमा पनि यसै गरी भाग लिन पाऊँ भन्ने गर्दै हस्त जानकारी दिन्छु। आउँछु भन्थ्यौ आएनौ आज, दङ्गै पार्देऊ रोदीका समाज, मेरै बन्न किन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ। अभागिनी रहेछु नि म किन, बिछोडको घाउ बिर्सिनै सकिन, मेरै बन्न किन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ। भेट्न भएको धेरै दिन भएको थियो, भेट्छ भन्ने आशा त आएको थियो, मेरै बन्न किन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ। बस्नु पर्यो आँसुलाई पिएर, झुकाइहाल्यौ ठेगाना दिएर, मेरै बन्न किन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ। ए सधैँभरि खुसी नै हुनु, मलाई सम्झे कहिले नि नरुनु, मेरै बन्न किन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ, घडी दियौ उपहार मायाले, तर समय दिन सकेनौ।
दर्शन नमस्ते नमस्कार। साथमा न्यानो अभिवादन लोक साङ्गीतिक अभिवादन गर्न चाहन्छु। साकी अनलाइन पर्वत रोधीघरबाट हुन गइरहेको साप्ताहिक कार्यक्रममा उपस्थित जानकारी गराउनु भएको सर मिसहरूमा हृदयदेखि नै खुसी आभारी छु र तपाईहरू माझ उपस्थितको जानकारी गराउन चाहन्छु। प्रस्तोताज्यू र यस रोधीका सञ्चालक समितिज्यूहरू र यस रोधीका निर्णायकज्यूहरू र यस रोधीमा सम्पूर्ण आफआफ्नो पद सम्हालेर बस्नुहुने हाम्रा सञ्चालक समितिज्यूहरूलाई हृदयदेखि नै म दिपा बस्याल तपाईँहरूमाझ उपस्थितको जानकारी सो स्वीकार दिनुहोला। जय गीत, जय सङ्गीत, जय नेपाल। आज मेरो हुन गइरहेको गीतको भाका छ साँच्चै मलाई खोजेकौ हौ भने सानो भेट्न आऊ है साक्यु अनलाइन पर्वत। घुमिरहेथे मेसेन्जर चौतारी, मेसेन्जर चौतारी, छुट्यो आज म्यान मन मिली दौतारी, छौरे सानो मेरै खोजीमा, साँच्चै तिमीलाई भेट्ने मन भएको भए आउै सानो साक्यु अनलाइन पर्वत रोधी घर मेसेन्जरैमा। लाथ्यो मलाई माया कहाँ हरायो, माया कहाँ हरायो, यही रोदीले पूर्ण भेट गरायो छौरे सानो मेरै खोजीमा। साँच्चै मलाई भेट्ने मन भएको भए आउै सानो साकी अनलाइन पर्वत रोदी मेसेन्जरैमा। आउै सानो साकी अनलाइन पर्वत रोदी घर मेसेन्जरैमा। जता पनि फैलिँदै गाछ रे, फैलिँदै गाछ रे, सुन दिदी बहिनी र दाजुभाइ, युट्युबमा नि हो आउन लाग्छ रे छौरे सानो मेरै खोजीमा। साँच्चै मलाई भेट्न मन भएको भए आउै सानो साकी अनलाइन पर्वत रोदी घर मेसेन्जरैमा। आउै सानो साकी अनलाइन पर्वत रोदी घर मेसेन्जरैमा। हे विदेश स्वदेश बसेर गाउन नि हो मिल्ने, गाउन नि हो मिल्ने, यस्तो मिठो चौपारी सबैले हो रोज्ने छौरे सानो मेरै खोजीमा। साँच्चै मलाई भेट्ने मन भएको भए आउै सानो साकी अनलाइन पर्वत रोदी मेसेन्जरैमा। आउै सानो साकी अनलाइन पर्वत रोदी घर मेसेन्जरैमा। हे चिन्न हेर्न थाल्दैछु चौपारी, छाल्दैछु चौपारी, सबैले मन परेमा हुन्छु कि कलाकार दौतारी छौरे सानो मेरै खोजीमा। साँच्चै तिमीलाई भेट्ने मन भएको भए आउै सानो साकी अनलाइन पर्वत रोदी घर मेसेन्जरैमा। साँच्चै तिमीलाई भेट्ने मन भएको भए आउै सानो साकी अनलाइन पर्वत रोदी घर मेसेन्जरैमा।
फेरि पनि दर्शनी नमस्ते नमस्कार सम्पूर्णमा दर्शनी नमस्ते टक्राउन चाहन्छु र विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। यस आजको साप्ताहिक कार्यक्रममा अति मिठो प्रस्तुति दिएर ओझेल परिसक्नु भएको छ र अबको बसाइमा हामी यस हाम्रो मायाको चिनो वितरण गरिरहनेछौँ र सम्पूर्ण साथीहरू जसरी धैर्य अवस्थामा बसेर आफू आफ्नो ठाउँबाट स्टिकर हालेर साथ दिएर अगाडि बढ्नु भएको थियो, त्यसरी गरी अबको मायाको चिनोमा पनि धैर्य अवस्थामा बसेर साथ दिनुहोला पनि भन्न चाहन्छु। र अबको कार्यक्रम अन्त्यतिर भइसकेको छ, सम्पूर्ण साथीहरू धैर्य अवस्था लाएर बसिदिनु होला भन्ने चाहन्छु। हस्त धन्यवाद। फेरि पनि मेरा टुक्रिएको भोइसलाई जोड्ने अनुमति चाहन्छु र अबको बसाइमा हामी मायाको चिनोतिर लागिरहेका छौँ र यसै रोधीघरका अध्यक्ष भगवती रसालीज्यूलाई आफ्ना दुई चार शब्द राखेर मायाको चिनो वितरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। भगवती रसाली।
हजुर, विशेष धन्यवाद दिन चाहन्छु यसै रोदीका कार्यक्रम प्रस्तुता राम निरौला सर साथमा सञ्चालिका जमुना सुनारज्यूलाई आफ्नो अमूल्य समय लिएर यस साप्ताहिक कार्यक्रमलाई सभ्य र भव्य बनाएर अगाडि बढाइदिनु भयो। विशेष गरी त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र साथमा सभापति, अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू आएर आफ्नो पदको भूमिका निभाएर बाहिरिसक्नु भएको छ र साथमा आज भ्यासमा पर्नु हुने जोडीहरूलाई विशेष गरी हृदय मनमुटुदेखि नै धन्यवाद दिँदै र अहिलेको बसाइमा मायाको चिनो वितरण कार्यक्रम भइरहेको छ र हजुरहरूले आफ्नो मायाको चिनो लिएर मायाको चिनोलाई सम्हालेर राख्न विनम्र अनुरोध गर्दै अहिलेको बसाइमा मायाको चिनो वितरण गर्न गइरहेको छु। हस्त, धन्यवाद।
फेरि पनि दर्शनी नमस्ते नमस्कार टक्राउन चाहन्छु र सम्पूर्णमा धेरै धेरै धन्यवाद टक्राउन चाहे। अबको बसाइमा हाम्रो कार्यक्रम अन्त्यतिर भइसकेको छ र हाम्रो मायाको चिनो पनि वितरण गरिसकेको छौँ र त्यस गरेपछि अब हामी यस कार्यक्रमको ढोको बन्द गर्नेतिर लागिरहेका छौँ र सम्पूर्ण साथीहरू फेरि पनि कार्यक्रमको ढोको बन्द गरिसकेपछि फेरि पनि हामी त्यसरी नै रमाउन सक्नेछौँ र अगाडि बढ्नेछौँ पनि भन्न चाहन्छु र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र साथै ब्यासमा पनि हुने साथीहरूलाई बिजी व्यस्त भए पनि यस रोधीघरलाई मध्यनजर लगाउँदै अगाडि बढिदिनु भएको छ, उहाँहरूलाई विशेष गरी धन्यवाद टक्राउन चाहन्छु। र अबको विषयमा सम्पूर्णबाट हामी पनि ओझेल पर्न चाहन्छु र कार्यक्रमको ढोका बन्द गरेर यस को साथबाट म पनि ओझेल पर्न चाहन्छु। हस्ता।